नमस्ते। शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। विद्यार्थीलाई पढाउँछु, ज्ञान दिन्छु भन्दै अध्यापन अनुमति पत्र अथवा टिचर्स लाइसेन्सिङ परीक्षामा जम्मा 7% विद्यार्थी परीक्षार्थी उत्तीर्ण भएका छन्। शिक्षक सेवा आयोगले गत वर्ष लिएको सो परीक्षामा यति कम विद्यार्थी किन उत्तीर्ण भए? त्रिभुवन विश्वविद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूमध्ये सबैभन्दा धेरै शिक्षाशास्त्र संकायका छन्। सबैभन्दा बढी विद्यार्थी शिक्षाशास्त्र संकायमा, त्यति गर्दा नि लाइसेन्सिङ लिने परीक्षामा किन विद्यार्थी कम उत्तीर्ण हुन्छन् भन्ने विषयमा आज हामी छलफल गर्दैछौँ त्रिभुवन विश्वविद्यालयको शिक्षाशास्त्र संकायका निमित्त डिन कुश्मिला आचार्यसँग। आचार्य म्याम, यहाँहरूलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले यो अलिकति भने, आयोगले लिएको लाइसेन्सिङ परीक्षामा जम्मा 7% विद्यार्थी अथवा परीक्षार्थी उत्तीर्ण भए, यस्तो कम रिजल्ट किन आउँछ?
जस्तो हाम्रो यो शिक्षा शास्त्र संकायले जुन अधिराज्यव्यापी हाम्रो 600-700 क्याम्पसहरूमा चाहिँ एजुकेसन सञ्चालन गरिराखेको छ, कक्षा सञ्चालन गरिराखेको छ, त्यसमा त्यो थोरै आयो भन्ने कुरामा चाहिँ म सन्तुष्ट छैन। हाम्रो शिक्षाशास्त्र संकायबाट उत्तीर्ण भएका अहिले पनि तपाईँहरू मन्त्रालयहरूमा जानुहोस्, हरेक ठाउँमा जानुहोस्, हरेक ठाउँमा एजुकेसन एमएड बिएड गरेका विद्यार्थीहरू नै टिचर अहिले चाहिँ सबै पदहरू सम्हालेर बस्नुभएको छ। र अहिले जुन यो विद्यार्थीहरूको जुन थोरै पर्सेन्ट आयो भन्ने कुरा छ, यो चाहिँ के हो भने राम्रा र योग्य विद्यार्थी हामीसँग नभएका होइनन्, उहाँहरू सबै आफू आफू इन्गेज भइसक्नुहुन्छ। नेपाल सरकारमा जानु सबै ठाउँमा बिएड गरेको एमएड गरेको विद्यार्थीहरू हुनुहुन्छ र बाह्य देशहरूमा पनि र अन्य आइएनजिओ एनजिओहरूमा पनि हाम्रो एजुकेसनको विद्यार्थीहरूले क्षेत्र ओगटेकै छ। र अर्को पक्ष तपाईँले यो धेरै विद्यार्थीहरू चाहिँ कम उत्तीर्ण भए भन्नुभयो, यसमा चाहिँ अर्को कारण के छ भने नेपाल सरकारले नै के भनेको छ भने डी प्लस आएको विद्यार्थी एजुकेसन पढ्ने भनेर जुन लेभल लगाइदिएको छ, त्यसले गर्दाखेरि पनि यो 7% 8% जुन निस्किराखेको छ त्यसले गर्दाखेरि हो जस्तो लाग्छ। किनभने हामीले शिक्षाको जग राख्नको लागि सबैभन्दा योग्य र सक्षम शिक्षक हामीलाई चाहिन्छ। त्यसको लागि हामीलाई ए वा बी प्लस आएको विद्यार्थी नै भर्ना गर्नुपर्छ। हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय ट्रेन्ड सबै हेर्नुपर्छ। जस्तो हाम्रै छिमेकी राष्ट्रमा एजुकेसनमा भर्ना हुनु भनेको एमएड यहाँ अहिले हाम्रो यो उसमा आइओएममा भर्ना हुनु जत्तिकै छ, तर हाम्रो नेपालमा जसले पनि एजुकेसन पढ्ने र डी प्लस आएकोले नै एजुकेसन पढ्ने गर्दाखेरि यो समस्या देखा परेको। तर हामी कहाँ धेरै क्वालिटीयुक्त विद्यार्थीहरू छन्, तर केही मात्रामा मात्रै यो समस्या आइराखेको छ। र धेरै राम्रो विद्यार्थीहरू चाहिँ प्राविधिक शिक्षामा जाने र अलिकति कम पर्सेन्ट आएको विद्यार्थी, अलिकति अब आर्थिक रूपमा सम्पन्न नभएका विद्यार्थीहरू मात्रै एजुकेसनमा आउने हुनाले यो समस्या अलिकति देखा परेको हो।
हामीले विद्यार्थीको गुणस्तरै, हामी कहाँ आउने विद्यार्थीको गुणस्तर अथवा कक्षा 10मा डी प्लस ल्याउने विद्यार्थी मात्रै आए भनेर त्यत्तिकै कुरालाई लिएर हामी पन्छिन पाइन्छ।
होइन, हामीले त आफ्नो तरिकाबाट हाम्रा सरहरूले एकदम मेहनत गरेर कक्षा कोठामा मेहनत गरेर शिक्षण गर्नुहुन्छ। र अहिले भइराखेको समस्या के हो भने विद्यार्थीहरू भर्ना धेरै हुने र कक्षा कोठामा नआउने। जस्तो विद्यार्थीहरू चाहिँ थोरै कक्षा कोठामा आउने, बढी चाहिँ विद्यार्थीहरू एडमिसन गर्ने, जाँचमा मात्रै आउने कारणले गर्दाखेरि यो अवस्था देखा परेको हो। जो विद्यार्थीहरू अहिले रेगुलर अध्ययन गरिराख्नु भएको छ, हाम्रो अहिले त सेमेस्टर सिस्टम लागू भएको छ, सेमेस्टर सिस्टमबाट आएका विद्यार्थीहरू चाहिँ सबै विद्यार्थी जति पास भएको छन् ती विद्यार्थी पास हुन नपाइकन चाहिँ सबै ठाउँमा चाहिँ आफ्नो योग्यता र क्षमताले जागिरमा प्रवेश गरिसकेका छन्।
कक्षा 10कै कुराकानी गरौँ। त्यो कक्षा 10मा हामीले जुन चाहिँ अक्षराङ्कन प्रणाली अपनाएका छौँ, कक्षा 8मा जुन जिल्ला स्तरीय परीक्षा हुन्थ्यो त्यसमा परीक्षामा हामीले खुकुलोपना ल्याएका छौँ र उदार शिक्षा नीतिका कारण विद्यार्थीहरू खुतु खुतु चाहिँ कक्षा 10सम्म पुग्ने जुन हामीले वातावरण सिर्जना गऱ्यौँ, यो नीतिले गर्दा पनि हाम्रो चाहिँ परीक्षार्थीहरू कम उत्तीर्ण भएका हुन् भन्न मिल्छ कि मिल्दैन? त्यो कत्तिको दोषी छ?
केही हदसम्म त्यसलाई पनि हामीले दोषको रूपमा लिन सकिन्छ, तर किनभने हामीले तलैदेखि जग बलियो भएन भने घर बलियो हुँदैन भन्ने कुरा हामीलाई थाहा छ। तर हामीले तलैदेखि विद्यार्थीहरूलाई अलिकति मेहनत गरेर सिकाउनु पर्ने जुन कुराहरू हुन्छ, बाह्य देशहरूमा के हुन्छ भने सबैभन्दा धेरै पढेको व्यक्ति चाहिँ सबैभन्दा तल्लो क्लासमा चाहिँ उसलाई लगेर राखिन्छ, किनभने जग बनाउनुपर्छ भन्ने हुन्छ। हामी कहाँ चाहिँ त्यो समस्या देखा परिराखेको छ, तर तल्लो लेभलमा जसले पढाए पनि हुन्छ भन्ने जुन कन्सेप्ट हामीसँग छ त्यसले गर्दाखेरि पनि हो। र अहिले जुन विद्यार्थीहरूलाई एडमिसन भएपछि नपढे पनि पास भइन्छ भन्ने जुन प्रवृत्ति छ नि, त्यसले गर्दाखेरि पनि यो समस्या देखा परेको।
नपढे पनि पास भइन्छ भन्दा भन्दै विद्यार्थीहरू विश्वविद्यालय तहमा आइपुगे। विश्वविद्यालयमा आउँदाखेरि त्यही बानीले गर्दाखेरि उनीहरूले नपढ्ने हो कि हामीले पढाउँदाखेरिमा केही कमी कमजोरी, हाम्रो पाठ्यक्रममा कमी कमजोरी भएको भएर हो कि आफैले आफैसँग प्रतिस्पर्धा गर्ने परीक्षामा पनि विद्यार्थीहरू यसरी अनुत्तीर्ण भएको?
होइन, विश्वविद्यालयले हाम्रो पाठ्यक्रम अत्यन्त राम्रो छ। समय समयमा पाठ्यक्रम परिमार्जन पनि हामीले गरेका छौँ। साइन्सले ल्याएका नयाँ नयाँ प्रविधिहरू जुन प्रविधि मैत्री बनाउनुपर्छ भनेर हामीले विविध विषयवस्तुहरू समावेश गरेर पाठ्यक्रम बनाएका छौँ। हाम्रो कक्षा कोठामा पनि शिक्षकहरूले अत्यन्त मेहनत गरेर शिक्षण गर्नुहुन्छ, तर भौतिक पूर्वाधारको अलिकति कमी हो जस्तो मलाई लाग्छ हेर्दाखेरि। किनभने हाम्रो जुन विद्यालय स्थापना हुँदाखेरि जुन संरचनाहरू थियो त्यो संरचना चाहिँ अहिले पनि त्यही अवस्थामा नै रहिराखेको र त्यसलाई स्तर उन्नति गर्न नसकेको परिवेशमा पनि यो समस्या देखा परेको होला। र त्यसले त्यो विषयवस्तुले क्वालिटीमा कुनै पनि कम्प्रोमाइज छैन हामीसँग र अत्यन्त क्वालिटीयुक्त हामीले शिक्षा दिएका छौँ। अब यो चाहिँ अहिले हामीले पछिल्लो समयमा गएर सेमेस्टरमा गएर यो कुरा भन्न सक्छौँ। अगाडिको विषयवस्तु चाहिँ जुन अब 11-12को कुरा गऱ्यौँ भनेदेखि अहिले हाम्रोबाट आइए हटिसकेको छ होइन, 11-12मा गयो र डिप्लोमादेखि जुन विषयवस्तु हाम्रो बिएड एमएड क्लास भएको छ अहिले यसमा चाहिँ हामीले के गरेका छैनौँ भने कम्प्रोमाइज गरेका छैनौँ। अत्यन्त राम्रो हाम्रो पाठ्यक्रम छ र हामीले अत्यन्त मेहनत गरेर हाम्रा शिक्षकहरूले चाहिँ शिक्षण गर्नुहुन्छ।
तर स्नातक उत्तीर्ण गरेका विद्यार्थीहरूले परीक्षा दिन पाउने भनेर माध्यमिक तहमा पनि परीक्षा आयो। त्यसमा चाहिँ हेर्ने हो भने करिब चाहिँ 14% मात्रै परीक्षार्थी उत्तीर्ण भएका छन्। यसले गर्दाखेरि त के भयो भन्दा हामीले प्रश्न अघि चिन्ता व्यक्त गरे जस्तै विद्यालय तहमै शिक्षकहरू अब जाने कस्ता हुने त भन्ने प्रश्न त उठायो। भनेपछि त विश्वविद्यालयमा आएका त्यहाँबाट उत्तीर्ण भएका विद्यार्थीहरूको पनि पास प्रतिशत त हेर्दाखेरि कमै देखियो त यो लाइसेन्सिङ परीक्षामा।
होइन, मैले अघि के भने राम्रा विद्यार्थीहरू सबै छनौट भएर अन्त गइसकेका हुन्छन् र मैले अघि भने जस्तो कक्षा कोठामा जाँदाखेरि एडमिसन गर्ने, पढ्न नजाने र जाँचमा घोकेर पास गर्ने जस्तो विद्यार्थीहरू छन्, ती विद्यार्थीहरूको लागि मात्रै हो र तिनै विद्यार्थीहरू मात्रै सहभागी छन् कि यसमा जस्तो मैले बुझेँ। र जुन अहिले त्यो विद्यार्थी तपाईँहरूको यो जुन हामीले क्वेसन बनाउँछौँ त्यसको एन्सर की पनि हामीले राखेका हुन्छौँ होइन, त्यसमा हामीले विश्वविद्यालयमा पढाउने विषयवस्तु र यो विषयवस्तुमा चाहिँ तपाईँहरूले कपी काट्ने विषयवस्तु, क्वेसन बनाउने विषयवस्तुको अलिकति ट्र्याक फरक परेर पनि यो समस्या आउन सक्छ।
ट्र्याक भनेको कस्तो? अब परीक्षाको कुराकानी गर्दाखेरि आयोगले लिएको परीक्षामा वस्तुगत 40 अङ्कको सोधेको थियो, पेसागत 35 अङ्कको र 25 अङ्कको शिक्षण विधि र प्रविधिसँग जोडिएका प्रश्नहरू सोधेको थियो। अझै माध्यमिक तहमा त 50 अङ्कको विषयगत प्रश्नहरू पनि सोधिएको थियो। त्यसमा पनि कतिपय शून्य ल्याउने परीक्षार्थीहरू छन् भनेर आयोगले भनिरहेको छ।
जस्तो यसमा के छ भने नि, जस्तो विद्यार्थीहरूको त्यो शून्य ल्याउने भन्दाखेरि पनि अब त्यहाँबाट पास भइसकेपछि आयोगको विषयमा चाहिँ टाइम टाइममा 6-6 महिनामा खोल्नुपर्ने, त्यो 6-6 महिनामा खोल्ने परिपाटी छैन। त्यसले गर्दाखेरि विद्यार्थीहरू अन्त गइसकेको हुन्छ। अर्को के पनि देख्यो भने तपाईँले जिरो ल्याउने विद्यार्थी भन्नुभयो, गएर कपीमा नाम मात्रै लेखेर विद्यार्थीहरू सिम्बल नम्बर मात्रै लेखेर हिँड्ने विद्यार्थी पनि हामीले पायौँ। त्यसमा चाहिँ के छ भने विद्यार्थीहरू त्यहाँबाट पास भएर जाने बित्तिकै अन्त इन्गेज भइसकेको हुन्छ, उसले अन्त जागिर राम्रो ठाउँमा पाइसकेको हुन्छ, एनजिओमा हुन्छ, आइएनजिओमा, तर ऊ फर्केर फेरि त्यहाँ पैसा तिरिहाले गएर जाँचमा बसौँ न त के सोध्दो रहेछ भनेर जाने विद्यार्थीहरू पनि धेरै छन् त्यहाँ। त्यसले गर्दाखेरि यो प्रतिशत कम आएको हो सर।
अच्छा, अब हामी चाहिँ विश्वविद्यालयतर्फ जाउँ, जसको चाहिँ यहाँ चाहिँ डिन हुनुहुन्छ त्यो विषयमा यो कुराकानी गर्दाखेरि हामीले कतै चाहिँ शिक्षा क्याम्पसहरू विस्तार त गऱ्यौँ, विस्तारमा ध्यान दियौँ, गुणस्तरमा ध्यान नदिँदाखेरि पढ्ने पढाउने वातावरण र सामग्रीको प्रयोगको कुराकानी नहुँदाखेरि पनि यो रिजल्ट आएको भन्न मिल्छ।
होइन, हामीले एउटा जस्तो म्यापिङको आधारमा दिनुपर्ने र यहाँ चाहिँ के भयो भने हामीले मागको आधारमा क्याम्पस वितरण गऱ्यौँ यसभन्दा अगाडि, र हामीले अहिले यसलाई बन्द गरेका छौँ र हामीले अब क्वालिटी राम्रो नआइकन हामीले त्यो दिँदैनौँ, बरु हामी मर्जरमा जानुपर्छ भन्ने कन्सेप्टमा आइराखेका छौँ अहिले। र मर्जरमा जाँदाखेरि के हुन्छ भने एउटा अहिले जुन हाम्रो विकास क्षेत्र छुट्याएको छ त्यो विकास क्षेत्र अनुसार मलाई जहाँसम्म लाग्छ अलिकति चलाउन सक्ने क्याम्पसहरूलाई चाहिँ हामीले एक ठाउँमा ल्याउनुपर्छ होला। अलिकति धेरै पहिला चाहिँ अगाडि नै धेरै कलेजहरू बाँडिएको हुनाले पनि अलिकति यो समस्यालाई मर्जरमा नगइकन अब हुँदैन, म्यापिङको आधारमा हामीले दिनुपर्छ, हामीले क्वालिटी अब ल्याउनुपर्छ भन्ने कुरा चाहिँ अहिले आइराखेको छ। त्यसले गर्दाखेरि हामीले अब एजुकेसनमा पनि डिप्लोमादेखि नै सेमेस्टरमा जान लागिरहेका छौँ र हाम्रो अहिले बिएडमा आइसिटीको क्लास चलिराखेको छ 5-7वटा कलेजहरूमा। ती विद्यार्थीहरू अब नयाँ विषय ल्याउनु पर्ने रहेछ भन्ने हामीले पनि बुझ्यौँ र ती विद्यार्थी हाम्रो पढिसक्नु भएको छैन, 6 महिना बाँकी छ, सबै जम्मै काममा फिट भइसक्यो,
रोजगारीमा व्यस्त भइसके,
व्यस्त भइसक्यो 6 महिना अगाडि नै। त्यसले गर्दाखेरि हामीले अलिकति टेक्निकल विषय, अब त अहिलेको समयमा टेक्निकल र प्रविधिसँग जुझ्न सक्ने विद्यार्थीहरू चाहिँ तयार गर्नुपर्छ जस्तो लागेको छ अहिले हामीलाई। त्यसले गर्दाखेरि हामीले बिएड इन आइसिटी चाहिँ राख्नुपर्छ। यसले चाहिँ धेरै मार्केटमा अहिले यसको चाहिँ मूल्य माग बढेर आयो।
माग छ भनेर। अच्छा, यो प्रविधिकै कुराकानी गर्दाखेरि अहिले अनलाइनबाट पढ्ने पढाउने भनिएको छ। कोरोना महामारीको त्रासका कारणले गर्दाखेरि त्रिभुवन विश्वविद्यालयले पनि सुरु गरेको छ। यहाँहरूको संकायमा कसरी चलिरहेको छ त्यो?
जस्तो यो चाहिँ के हो भने हाम्रो अहिलेको जुन कोभिड-19ले ल्याएको विषयवस्तुले जन्माएका कुराहरू हुन्, यो हामी कहाँ मात्रै होइन, विश्वमा महामारीको रूपमा फैलिएको छ। हामीले अहिले जुन यसभन्दा अगाडि खुला विश्वविद्यालय हाम्रो सञ्चालन भइरहेको छ, एमफिल पिएचडीमा हाम्रो चाहिँ खुला तथा दूर शिक्षाबाट हामीले क्लास लिइराखेका छौँ र 1 इयर एमएड हाम्रो चाहिँ अनलाइनबाटै सुरु भइराखेको छ। हाम्रो यो आइसिटी अनलाइनबाट सुरु भएको छ। धेरै कुराहरू चाहिँ अनलाइनबाट हाम्रो पहिलादेखि नै सुरु भइसकेको छ। त्यसले गर्दाखेरि हामीलाई अहिले समस्या परेको छैन अनलाइनबाट क्लास लिँदा। हाम्रो क्लास सञ्चालन भइरहेको छ, हामीले टिमबाट जुमबाट क्लास सञ्चालन गरिरहेका छौँ त्यहाँ उस एजुकेसनको। अब समस्या के मात्रै हो भने विद्यार्थीहरू धेरै दुर्गमका विद्यार्थीहरू छन्, पहाड तराई हिमाल कुना कन्दराका विद्यार्थीहरू छन् र हामीले क्लास लिँदाखेरि हाम्रो 40% विद्यार्थीहरू उपस्थित हामीले गराउन सकेका छौँ। हामीले 60% विद्यार्थीहरू चाहिँ हाम्रो अनलाइन क्लासबाट बाहिर छन्, किनभने तिनीहरूसँग एउटा ल्यापटप छैन, अर्को स्मार्टफोन पनि उनीहरूसँग उपलब्ध छैन र अर्को त्यो दुईटा हुँदाहुँदै पनि इन्टरनेटको पहुँच नभएका कारणले गर्दाखेरि नै उनीहरू उपस्थित हुन सकेका छैनन्। त्यसले गर्दाखेरि मात्रै समस्या हो, नत्र हाम्रो क्लास चाहिँ स्मुथली चलिराखेको छ। यो हामीलाई एउटा अवसर पनि हो, किनभने बाह्य देशहरूमा अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ अनलाइन क्लास अनलाइन इक्जाम सबै हुन्छ, तर हामी कहाँ अहिले अनलाइन इक्जाम पनि हामी लिन सक्छौँ, तर हामीले इन्फ्रास्ट्रक्चर तयार गर्नुपर्छ। त्यो तयार गर्नलाई हामीलाई समय लाग्छ। त्यो तयार गर्ने हो भने हामी इक्जाम पनि सबै अनलाइनबाट लिन सक्छौँ।
यो 60% विद्यार्थी यहाँहरूको अनलाइन कक्षामा उपस्थित छैनन् भन्नुभएको छ, तिनीहरूको लागि के गर्ने? तिनीहरू त छुटे, डिजिटल डिभाइडभित्र अझै अर्को यिनीहरू पनि छुटे त।
होइन, यस्तो छ फेरि सबै विद्यार्थी छुटेका छैन। कुनै विद्यार्थी चाहिँ कुनै कुनै क्लासमा चाहिँ 100% विद्यार्थीहरू छन्, कुनै कुनै क्लासमा चाहिँ विद्यार्थीहरू चाहिँ बाहिर टाढा टाढाको विद्यार्थीहरू सम्पर्कमा आउन सकेका छैनन्। बल्ल बल्ल उनीहरू चाहिँ जुममा, कहिले फेसबुकमा, कहिले टिममा, कहिले स्काइपमा, कहाँ कहाँबाट कहिलेकाहीँ कहिलेकाहीँ जोडिन्छन्। तर उनीहरूलाई समस्या के हो भने नेटको समस्या भयो। यदि नेटको समस्या नहुने हो भने हाम्रो अनलाइन पढाइ त अत्यन्त धेरै उपलब्धिपूर्ण रहेछ भन्ने कुरा त अहिले प्रमाणित भयो। जस्तो घरमा बसेर एउटा विद्यार्थी बिचरा गाउँबाट कति दुःख गरेर काठमाडौँमा आएर डेरामा बसेर पढ्नुपर्ने, जुन सबै आफैले सर्भाइभ गर्नुपर्ने कुराबाट त ऊ त घरको मुक्त भयो।
अहिले मुक्त भयो।
त्यसले गर्दाखेरि यो हामीले अनलाइन क्लास चलाउने र जाँच मात्रै लिने, इक्जाम मात्रै हामीले चाहिँ यहाँ ल्याएर लिने, बोलाएर लिने हो भने पनि र अहिले जुन हाम्रो अनलाइनको हामीले जाँच तयार नगरिसकेको अवस्थामा त्यो गर्ने हो भने पनि हाम्रो विद्यार्थीहरूले धेरैभन्दा धेरै उच्च शिक्षा हासिल गर्न सक्छन् भन्ने हामीलाई लागेको छ। र हामीले कक्षा कोठाको पढाइभन्दा पनि अनलाइनको पढाइ चाहिँ अत्यन्त प्रभावकारी हुने, विद्यार्थीहरू चाहिँ आउने, नयाँ कुराहरू सिक्ने, प्रविधिसँग उनीहरूको घुलमिल हुन सक्ने वातावरण सिर्जना हुने र अर्को कुरा भनेको उनीहरूले जुन नयाँ नयाँ कुराहरू प्रयोग गर्न सक्ने र कक्षामै हामीले नबुझेका कुराहरू त्यहीँ छलफल गर्ने, कस्तो धेरै एन्सर गरेर क्वेसन गरेर उनीहरूले चाहिँ एकदम राम्रो रमाइलो वातावरणमा अहिले क्लास लिइराखेको अवस्था पनि छ।
अच्छा, यो त यहाँले भन्नुभयो, तर चाहिँ के अनलाइन भनेको क्यामेरा, इन्टरनेट र शिक्षकले सर्र लाएर पढाउने मात्रै हो त, लेक्चर मात्रै दिने हो त? त्यहाँ सहभागिताको कुराकानी आउँछ। यहाँले भन्नुभयो केही विषयहरूमा त भएको होला, सबै विषयमा त्यस्तो विद्यार्थीको सहभागिता त छैन होला नि त।
होइन, सबै विषयमा भन्दाखेरि जस्तो हामीकै चलेको पनि जस्तो 15-16वटा विषयमा 3-4वटा विषयमा चाहिँ हामीले सबै विद्यार्थी राखेर पुरै अनलाइन क्लास चलाइराखेका छौँ, सबै विद्यार्थी हाजिर छन्। तर कतिपय विद्यार्थीहरू चाहिँ अब हाम्रो सबैभन्दा समस्या विश्वविद्यालय भनेको मानविकी र एजुकेसनमा हो, किनभने मानविकी र एजुकेसनमा विद्यार्थीहरू चाहिँ धेरै टाढा टाढाबाट दूर दराजबाट आएको कारणले गर्दाखेरि यो समस्या हो। र उनीहरूलाई पनि हामीले आफ्नो त्यो के अरे अनलाइन क्लासभित्र ल्याउने प्रयास गरिराखेका छौँ। र अहिले विश्वविद्यालयले जस्तो 8000 विद्यार्थीहरूको शिक्षकहरूको आइडी बनाएर सबै विद्यार्थीहरूको चाहिँ सबै टिचरहरूको आइडी बनाएर अप टु डेट गरेछ। तर समस्या के भयो भने हामीले नेपाल सरकारसँग सहमति र सहकार्य गरेर नेटको पहुँचलाई चाहिँ विस्तार गरिदिए हुन्थ्यो भन्ने कुरामा चाहिँ हामी लागिरहेका छौँ। र अहिले विद्यार्थीहरूलाई चाहिँ 500 रुपियाँमा एक महिना उसले चाहिँ नेट चलाउन दिने, इन्टरनेट डाटा चलाउन पाउने जुन नियम ल्याएको छ, त्यसले गर्दाखेरि नि विद्यार्थीहरू अब सकेसम्म चाँडैभन्दा चाँडै सहभागी हुन्छन् भन्ने लाग्छ।
इन्टरनेट डाटा चलाउनु पाउने।
र यो चाहिँ हामीलाई अहिले यो कोभिडले दिएको चाहिँ के हो भने अलिकति अवसर पनि हो र हामी यसमा जानुपर्छ, ढिलो चाँडो जानै पर्ने हो र हामीले यसमा गइराखेका छौँ र यो सुरुवात हो भन्ने कुरामा चाहिँ यसमा चाहिँ हामीले गर्व गर्नुपर्छ।
यो पाठ्यक्रम चाहिँ हाम्रो चाहिँ प्रत्यक्ष रूपमा पढाउने भन्ने खालको पाठ्यक्रम थियो। अब हामी चाहिँ अनलाइनबाट पढाउँदाखेरि त पाठ्यक्रममा पनि परिमार्जन गर्नुपर्ने होला नि त।
पाठ्यक्रममा परिमार्जन गर्ने विषयवस्तु चाहिँ अलिकति पछाडि आउँछ। किन पछाडि आउँछ भने हामीले यसैबाट जाँच पनि लिनुपर्ने हुन्छ, अनलाइनबाटै जाँच लिनुपर्ने हुन्छ, हामीले अनलाइनकै लागि चाहिँ पाठ्यक्रम तयार गर्नुपर्ने हुन्छ। तर अहिले भनेको हाम्रो क्राइसिस म्यानेजमेन्ट हो र यो क्राइसिस म्यानेजमेन्टमा चाहिँ हामीले के गर्न खोजिरहेका छौँ भने शिक्षक पनि यत्तिकै घर बस्नुपर्ने अवस्था आयो होइन, विद्यार्थी पनि यत्तिकै घर बस्नुपर्ने अवस्था आएको भएर हामीले यो सुरु गरेका छौँ। तर अब यसलाई हामीले दीर्घकालीन रूपमा लाँदाखेरि त हामीले कोर्स परिमार्जन गर्नुपर्छ, परीक्षा कसरी सञ्चालन गर्ने त्यो विषयवस्तुमा सोच्नुपर्छ, धेरै कुराहरू यसको लागि इन्फ्रास्ट्रक्चर तयार गर्नुपर्छ।
अब अन्तिमको एउटा प्रश्न, परीक्षाको चासो सबै विद्यार्थीको, परीक्षा कसरी सञ्चालन गर्छौँ हामीले?
हामीले परीक्षा कसरी सञ्चालन गर्छौँ भन्ने कुरामा एउटा हामीले विश्वविद्यालयमा एउटा टिम बनाएको छौँ अहिले। अब त्यो टिमले अध्ययन गरिराखेको छ र हामी त्यसमा चाहिँ प्राविधिकहरू पनि हुनुहुन्छ र उहाँहरूले हामीले अब अहिलेको परीक्षा जुन क्लास त हामीले लिइरहेछौँ, कतिपय विषयवस्तुमा जस्तो म्यानेजमेन्टमा समस्या छैन, अब मानविकी र एजुकेसनमा समस्या हो, अरू विषयमा मलाई जहाँसम्म इन्जिनियरिङ, आइओएम यसमा समस्या छैन, हाम्रो एजुकेसन र मानविकीमा समस्या हो। यो समस्याको लागि चाहिँ कसरी परीक्षा लिन सकिन्छ भनेर एकदम धेरै युद्ध स्तरमा हाम्रा प्राविधिकहरू लागिराख्नु भएको छ र बाह्य परिवेशमा कसरी सञ्चालन हुन्थ्यो, कसरी सञ्चालन भएको छ भन्ने कुरा पनि उहाँहरूले अध्ययन गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि चाँडैभन्दा चाँडै यसको रिजल्ट आएर हामीले अत्यन्त सौहार्दपूर्ण वातावरणमा परीक्षा पनि सञ्चालन गर्ने जुन परिपाटी छ यसको चाहिँ चाँडैभन्दा चाँडै हामी गर्छौँ,
भनेपछि केही समयभित्र अर्को आगामी साताभित्र हामीले चाहिँ परीक्षाको यसरी सञ्चालन गर्छौँ भन्ने निर्णय आइपुग्छ।
निर्णय आउँछ।
हस्, धन्यवाद।
हस्, तपाईँलाई पनि आफ्नो विषयवस्तु राख्न दिनुभयो, यहाँलाई पनि धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालयको शिक्षाशास्त्र संकायका निमित्त डिन कुश्मिला आचार्य। उहाँसँग हामीले शिक्षक सेवा आयोगले लिएको लाइसेन्सिङ परीक्षामा विद्यार्थी किन कम उत्तीर्ण भए, हाम्रो शिक्षा प्रणालीमै कतै दोष त होइन, कतै खोट त होइन भन्ने विषय र त्रिभुवन विश्वविद्यालयले सञ्चालन गरेको अनलाइन पठन पाठन प्रणालीका बारेमा छलफल गऱ्यौँ। आजको कार्यक्रम यति नै। अर्को साता हामी फेरि अन्य व्यक्तिसँग बसेर शिक्षाकै बारेमा छलफल गर्नेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।